हाम्रो समयमा थियो लाग्दो भाषाहरू, त्यो त मेरो त छोड्यो, आदत छैन। र यसले गर्दाखेरि गोर्खालाई लिएरै आएको हुनुपर्छ, नभए रड्डी हुन्छ है भन्ने टाइपको क्या। होइन, त्यस्तो के होला अब मलाई थाहा छैन एक्ज्याक्टली। गोर्खाल्याण्ड लिएरै आएको हुनुपर्छ, नभए रड्डी हुन्छ अरे। अब एकदम अब के भनेको, अब यो सबै सिक्नुपर्छ भनेको, भाषा शैलीहरू भनेको राख्नु सिक्नुपर्छ। तपाईँहरूको इस्यु जुन चाहिँ आफ्नो आफ्नो जति हुन्छ इज्जत दिएकै छ त, कहिले विरोध गरेको छैन त। मैले हमेसा भनेको छु, तपाईँहरूको स्टडी हो, स्टडी गरेको चिज हमेसा राम्रो नै हुन्छ, गर्नुपर्छ। हाम्रो एजुकेसन हो नि त, कुनै चिजमा एजुकेट हुनु त्यो राम्रै चिज हो भनेको। तर त्यो चिजलाई पस्काइ भनेको, त्यो पस्काइको नि यस्तो प्रकारले पस्किने कि अब सुन्नै नमन पर्ने प्रकारको त हुँदैन नि त त्यसरी राखेर। अब गोर्खालाई लिएरै आउनुपर्छ भन्ने कुरा छ भने अब फेरि मेरो सोचाइ अर्कै छ फेरि त्यसमा भनेको होइन। अब उताबाट दिल्लीबाट गोर्खाल्याण्ड ल्यायो भने त कस्तो टाइपको हुन्छ होला, अब अचम्मको हुन्छ होला नि भनेको। गोर्खा भूमि गोर्खाल्याण्ड त यहीँ नै छ नि, अब कहाँबाट बाहिरबाट लिएर आउनु भनेको। गोर्खाल्याण्ड त यहीँ त छ, तपाईँहरू हाम्रै माटो हो त यो। गोर्खाल्याण्ड त यहीँ नै हो, गोर्खाको भूमि, गोर्खाको जमिन, गोर्खाको माटो त यहीँ छ। बाहिरको ल्यायो भने त बाहिरको भाषा संस्कृति के के पस्छ पस्ला नि अब, होइन भनेको। गोर्खाको भूमि, गोर्खाको माटो बुझ्नु तपाईँहरूले, यही हो भनेको। तपाईँ र हाम्रो टिपट हो भनेको हो। तर यसले संवैधानिक, भारतको संविधानको अन्तर्गत यसले न्याय पाउनुपर्छ भनेको कुरा त्यसरी बुझ्नुपर्छ भनेको। पुरै नबुझिकन भनेको कुरा बुझ्नु, यहाँ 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 कान खाएर हुँदैन नि भनेको। उहाँलाई पनि मैले मिठो भाषामा सबलाई भनिदिएको त, बाटो बनाउनु, सिँढी बनाउनु भारत सरकारसम्म कसरी पुग्ने त्यहाँ कुरा राख्नुहोस् न त। ब्लक गरेको छैन, खुट्टा तान्ने काम गर्दैनौँ हामी, तर कुरा बुझ्नुपर्छ भनेको। भारतको संविधानको अन्तर्गत यहाँ हाम्रो गोर्खाल्याण्ड भनेको, गोर्खाल्याण्ड त यही हो नि, गोर्खाको भूमि, यसले संवैधानिक अधिकार पाउनुपर्छ भने यति पनि बुझेन भने बहुत दुःख पाउँछ, बहुत दुःख पाउँछ। र यसले गर्दाखेरि कराएर चिच्चाएर पनि म भन्नु मन पर्दैन, तर बेला बेलामा अब बेला बेलामा भनेको सुध्रिँदै सुध्रिँदैन नि त, सुध्रिँदै सुध्रिँदैन। म त कति के के भन्दा पनि माफै गर्छु, किनकि म आफ्नै सन्तान हो भन्छु। यदि के भएको खण्डमा, के राम्रो भएको खण्डमा सबैको लागि त हुन्छ, आउँदो भावी पिँढीको हाम्रो नानी छोराछोरीहरूको लागि सबैको लागि एउटा सुरक्षित त हुन्छ, सबैको लागि हुन्छ भनेको। एउटा जेएनएलएफ पार्टीको मात्र हुँदैन नि त, जेएनएलएफ पार्टीको लागि मात्रै त दिँदैन नि त भन्ने यसरी नै सिकाउँदै सिकाउँदै यसरी बिगार्दै बिगार्दै गयो। र अब पनि भनेको मुस्किल घडीमा तपाईँ र हामी भनेको अडिग भएर जुन चाहिँ जाति र माटोको लागि अगाडि बढेको थियो, अब जुन चाहिँ अस्तिको थियो त्यसको कुरा पनि म गरिदिन्छु। तपाईँले मिडियामा सुन्नुभयो होला, अरूहरू पनि अन्य विषय यो विषयवस्तुमा बोल्यो होला होइन, धेरैजना बोल्यो। 3 तारिकको भनौँ, 2 थियो, 3मा सरेको थियो डेट, र 3 तारिकको कुरा। अब 3 तारिकमा सबैले राम्रा राम्रा कुरा राखेको छ।